ल हेर्नु, म चाहिँ साउदी अरेबियामा छु। यो अरूको लुगा हो, यो चाहिँ यो मात्रै मेरो लुगा हो। तर यो लुगा रुँगेर म बसिरहेको छु है यस्तो घाममा, किनभने यो लुगा सुक्नु जरुरी छ र म यो लुगा छोडेर गयो भने मेरो लुगा चोरी हुन्छ। त्यही भएर यो लुगा चोरी नहोस् भनेर घाममा बसेको छ, बसेको छ। कहिले यता शीतलतिर गयो बस्यो, कहिले यता बस्यो, होइन? यस्तै छ जिन्दगी। र अर्को कुरा गर्नु पर्दाखेरि धेरैजनाले चाहिँ भने मेरो युट्युब च्यानल चाहिँ ह्याक गर्यो कि क्या, एउटा केटीले भिडियो हाल्छ, एउटा बच्चाले भिडियो हाल्छ भन्नुहुँदो रहेछ। त्यो केटी र बच्चा चाहिँ मेरो बुढी हो, एउटा चाहिँ मेरो छोरी हो। अनि म चाहिँ साउदी अरेबियामा छु, मेरो बुढी छोरी चाहिँ घरमा छ। अब उनीहरूले पनि हाल्छन् भिडियो, म पनि हाल्छु, त्यस्तै हो। अनि अर्को कुरा के गर्न मन लाग्यो भने मलाई, होइन, अस्ति जुन भयो एउटा घटना कोरियामा, साथीले साथीको कुरा लाउने, विदेशमा यस्तो चाहिँ धेरै नै चल्छ। यस्तो कुराहरूबाट बच्नुहोस्। साथीहरूसँग चाहिँ यदि साथीहरू मन पर्दैन भने चाहिँ तिनीहरूसँग छुटेर एक्लै पकाएर खाने, एक्लै बस्ने, अथवा तिनीहरूभन्दा अलिक टाढा नबोल्ने बरु। तर झगडा गर्ने, यस्तो गर्ने, होइन, रिसिबी राख्ने त्यस्तो छ भने चाहिँ टाढै बस्नुहोस्। झगडा गरेको राम्रो होइन परदेशमा। यहाँ त छैन नि हो, एकजनाले यहाँनिर मारेर यतातिर लगेर फालिदियो भने नि भेट्दैन, गाह्रो छ। आफ्नो सुरक्षा आफैले गर्नुपर्छ। अब त्यही नै हो, अब नेपाली नेपाली भनिन्छ, सबै नेपाली त्यस्तो हुँदैन, सबै नेपाली मिलेर बस्न सक्दैनन्। कति नेपालीहरू आरिसे हुन्छ, कति नेपालीहरू खुट्टा तान्छन्, कति नेपालीहरू यस्तो। अब म नै यहाँ छु, यसरी भिडियोहरू बनाउँछु। अब एक दुईजना बङ्गालीहरूले मेरो पुरा चियो चर्चा गरिरहन्छ, यसले कस्तो खालको भिडियो हाल्छ, कहाँ कहाँ गएर हाल्छ, होइन, साउदीको मान्छेहरू देखाउँछ कि देखाउँदैन, देखायो भने सबलाई लगेर सुनाउँछ। त्यही भएर म बसेर रुमतिर भिडियो बनाउँछु, त्यही नै हो साथीहरू है त, त्यस्तै हो। अब तपाईँहरू विदेशबाट हेर्नुहुँदैछ, तपाईँहरू साथीभाइ मिलेर हेर्नुहुँदैछ भने चाहिँ साथीभाइको खुट्टा नतान्नुहोस्, कुरा नकाट्नुहोस्, कुरा लाउने काम नगर्नुहोस्। उनीहरू पनि ऋणै खोजेर आएको हो, उनीहरू पनि दुःखै पाएर आएको हो, उनीहरू पनि बाबुआमाको सपनै बोकेर आएको हो, होइन? त्यही भएर सकिन्छ मिलेर बस्नुहोस्, सकिँदैन भने छुट्टा छुट्टै बस्नुहोस्, तर एकले अर्कालाई रिस पोखेर झगडा गरेर चाहिँ नबस्नुहोस् भन्न चाहन्छु। यो भिडियो छोटो होला तर मिठो होला। ल गाइज है त, म यो लुगा रुँगेर बसिरहेको छु, यो सुकेपछि लिएर जाने अब, किनभने भिडियो त्यति बनाउन मिल्दैन साउदी अरेबियामा। म चाहिँ छतमा छु र अहिले चाहिँ अब रमादान चलिरहेछ, बाहिरतिर गएर भिडियो बनायो, यता त्यता गीत सित बजायो भने झन् जेलमा लगेर कोच्छ। यदि साउदी अरेबियाबाट मेरो भिडियो हेर्नुहुँदैछ भने चाहिँ रमादानको टाइममा बाहिर निस्किने, के के चिजहरू खाइदिने, त्यस्तोहरू काम नगर्नुहोस् रोडतिर हिँडेर, होइन? अनि यो सालाको टाइममा गीतहरू बजाउने त्यस्तो यस्तो नगर्नुहोस्। एउटा सानो गल्तीले गर्दा 5-7 वर्ष जेलमा छिर्नुपर्छ। त्यही भएर चाहिँ बचेर हिँड्नुहोस् भन्न चाहन्छु। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट नगरे पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हामी 5000 सब्सक्राइबको नजिक छौँ र मेरो भिडियो त्यही नै हो। म टिकटकमा नि भिडियो बनाइरहन्छु, युट्युबमा नि बनाइरहन्छु, त्यही त हो नि। ल साथीहरू, बाई बाई। तपाईँलाई म मेरो कफी सप चाहिँ देखाइदिनु पऱ्यो ल। मैले काम गर्ने कफी सप चाहिँ यही बिल्डिङ हो, तर यो बिल्डिङको हो, यो उयो देखिरहेछ नि, त्यतातिर चाहिँ पार्किङ सार्किङ हुन्छ। म लड्यो भने फेरि अहिले म यहाँ बिजोग हुन्छ फेरि। अब नयाँ कफी सप पनि बन्दैछ यहाँनिर। यो हाम्रो कफी सप चाहिँ यही बिल्डिङमा हो। अनि यहाँ पारी पार्कतिर पनि जान मन लाग्छ कहिलेकाहीँ, यसो गएर भिडियो बनाउँछु म गाइज है त। यो चाहिँ पुरा ताबुकमा छु म चाहिँ। यतातिर चाहिँ रमाइलो ठाउँहरू छ, अब एक दिन मिलाएर घुम्न जानुपर्छ। साउदी अरेबियाको घरहरू चाहिँ यस्तो हेर्नु ल। बाई बाई गाइज, म अहिले यहाँ लड्यो भने बिजोग हुन्छ मेरो फेरि।